उनीहरू चाहिँ कन्टिन्यू यो बिचमा ट्रेनिङ गरेको थिए। हामीले चाहिँ अलि कम प्र्याक्टिस गरेको थियौँ अनि हाम्रोमा राम्रो बिच पनि थिएन कि खास, त्यो कारणले चाहिँ। तर म्याच चाहिँ एकदमै कम्पिटिसन भएको, अलिकति हाम्रो टेक्निकल्ली नपुग्या हो कि ब्याड लक भनौँ कि, एकदमै कम्पिटिसन भएरै हारे हो, त्यस्तो नराम्रो तरिकाले हारे होइन। भुटान र नेपालमा उस्तै उस्तै हो, मालदिभ्समा र हाम्रोमा चाहिँ एकदमै फरक छ। उहाँ चाहिँ अब बिचै मालदिभ्समा चाहिँ एकदमै धेरै बिच छ है, नेपालमा चाहिँ त्यति धेरै बिच छैन, अब त्यही फरक छ भनौँ। यो चाहिँ मलाई थाहा भएन है। अहिले चाहिँ रिसेन्टली चाहिँ हामी योभन्दा अगाडि पनि हामी फाइनल खेलेको थियौँ बङ्गलादेशमा। बिच चाहिँ म बिच खेलेको पार्टनर म चाहिँ धेरै धेरै वर्ष नै भयो, 5-6 वर्षै भयो। त्यस हाम्रो दुईजनाको पार्टनर चाहिँ एकदमै राम्रो भइरहेछ। अब नेपालमा पनि म्याचहरू एकदमै भइदिए हुन्थ्यो, बिचको चाहिँ एकदमै राम्रो छ, भविष्य करियर चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ। बिचमा चाहिँ हार्दाखेरि नरमाइलो त लागिहाल्छ अलिकति, त्यति धेरै चाहिँ हामी दुखी चाहिँ छैन दुवैजना, किनकि हाम्रो कम प्र्याक्टिस थियो, हामी इन्डोर प्लेयर हो अनि राम्रोसँग हाम्रो बिच पनि थिएन, त्यो कारणले त्यति दुखी छैनौँ हामी। कम्पिटिसन भएर हारेर त्यसो नराम्रो लागेको छैन। अब त्यो इन्डोर गेममा र बिच भलिबलमा धेरै फरक छ। उहाँ 6 जना खेल्नुपर्छ, यहाँ 2 जना खेल्नुपर्छ। अब उहाँ चाहिँ रोटेसन हुन्छ एकदमै, यसमा चाहिँ एकदमै स्टामिनाहरू स्किलहरू एकदमै चाहिन्छ बिचमा चाहिँ। उहाँ चाहिँ 6 जनामा 1-2 जना राम्रो खेल्यो भने गेम जित्ने सम्भावना हुन्छ, यसमा बिचमा चाहिँ दुवैजना राम्रो खेल्नुपर्ने हुन्छ। अरू त्यस्तो धेरै केही पनि आशा छैन, एउटा ट्रेनिङ गर्ने राम्रो व्यवस्था भइदिए हुन्थ्यो, क्लोज क्याम्पहरू राखेर। बिचमा चाहिँ एकदमै मेडलको चाहिँ हामी नजिक छौँ कि बिचमा चाहिँ, इन्डोरमा चाहिँ थाहा छैन मलाई, इन्डोरमा अब बिचमा चाहिँ ट्रेनिङ गर्ने ठाउँ राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ। अब व्यवस्थापन सिधै गरिदिए हुन्थ्यो बिचको लागि चाहिँ भन्ने चाहिँ एकदम ठुलो आशा छ। हाम्रो नेपालले जित्यो त्यस्तो नराम्रो केही नरमाइलो केही पनि लागेन, अब जित्न पाए हुन्थ्यो भन्ने त लाग्छ। त्यसो उहाँहरूले जित्दा आफूले नजित्दा, उहाँले जित्नु हामीले जित्नु उस्तै फिल भइरहेको छ मलाई चाहिँ पर्सनल्ली।